विराटनगरबाट आउँदैछौँ गाडीमा, गाडी एकदम भिड छ। आमा हामी विराटनगरबाट आउँदैछौँ, अरूको बाइकमा जानुभयो बाबा छोरी। हेर, गाडीमा भिड छ। हामी चाहिँ अहिले विराटनगरबाट इटहरी आइपुगिसकेको छौँ। साथीहरू, यी गाडीको बाटो यस्तो भिड छ।
के हुनेछ
कस्तो भिड छ हौ गाडी।
मान्छे निक्लिँदैछन् आमा।
काने पोखरी आएर सिठीमा यी चढेर हिँड्यो है साथीहरू, यी रमाइलोतिर। होइन आमा?
हिँड्यौँ हिँड्यौँ, अब काने पोखरी लाग्यौँ उत्तर दक्षिण।
काने पोखरीबाट लाग्यौँ रमाइलोतिर। सानी, सानी, के गर्नु?
रमाइलो रमाइलो, हामी त रमाइलो। त के जान्नु, हामी चाहिँ रमाइलो हो।
काने पोखरी रमाइलो। घर आइपुग्यो। घर आइपुगेर यी नानीलाई सेरेलेक्स बनाउनु पर्यो भन्दैछु। यी आज शनिबार यस्तो छ, सबै सुनसान रहेछ। घर छोडेर गएको पनि 2 दिन भयो। घर छोडेर गएको पनि 2 दिन भएको थियो। आइपुग्यौँ फाइनल्ली घरमा। साथीहरू, के गर्नु, अपरेसन भनेर गएको फेरि। साथीहरू, विराटनगरबाट यी घर आइपुगिसकेको छौँ हामीहरू। विराटनगर गएको भिडियो त हजुरहरूमाझ देखाएको थिइनँ, तर के गर्न विराटनगर गएका रहेछन्, आए किन भनेर सोध्नुहुन्छ भने चाहिँ यो पित्तथैलीमा पथरिया भएको 3-4 वर्ष जति भन्दा धेरै भइसकेको थियो। त्यही भएर अब त्यसले समस्या निम्त्याउनुभन्दा पनि अपरेसन गरिहालौँ न भनेर अपरेसन गर्न भनेर गएको थियौँ। डक्टरले हिजो शुक्रबार डेट तोकिदिनु भएको छ अपरेसनको लागि। तर अब बिहानदेखि खाली पेट गएर पेट भर्ना भएर अपरेसन गर्ने बेलामा चाहिँ मेसिनै बिग्रियो, त्यही भएर विराटनगरदेखि आएको। साथीहरू, ठ्याक्क अपरेसन गर्ने पालो, मेरो पालोमा चाहिँ मेसिन बिग्रिएको कारणले गर्दाखेरि अपरेसन हुन पाएन। फेरि अब मेसिन बनाएर वा नयाँ ल्याएर डक्टरले फोन गर्छु भन्नुभएको छ। त्यही भएर हामी फेरि फर्केर आयौँ अपरेसन नगरिकन। सबैजनाले अपरेसन सक्सेस होस् भनेर भनिराख्नु भएको थियो। अब अहिले त भएन, फेरि अब नेक्स्ट अब आउने शुक्रबार डक्टरले फोन गर्छु भन्नुभएको छ। त्यही अनुरूप हामी फेरि जाँदैछौँ। अब आज चाहिँ घर आयौँ साथीहरू। एकदम डर लागेको थियो मलाई त। मेरोभन्दा जस्ट अगाडिको साथीको गर्दा गर्दै, एउटा बहिनीको गर्दा गर्दै मेसिन चाहिँ एकदम झ्याझ्यान भएको कारण उसको फेरि सिजरिङबाट गर्नु पर्यो अपरेसन। त्यो देखेर एकदम डर लागेको थियो।
फेरि होला नि। हामी आज आइपुग्यौँ साथीहरू घरमा। यस्तै छ आजको भिडियो चाहिँ। सबैजनाले मन पराएर हेरिदिनु होला मेरो भिडियोलाई। हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशाका साथ आजलाई यति नै। बाई साथीहरू।